38 क्विन्टल सुन तस्करी तथा सनम शाक्य हत्याकाण्डमा मुछिएका मोरङको उर्लाबारीका चुडामणि उप्रेती गोरेलाई केन्द्रीय कारागारमा चलान गरिएको छ। मोरङस्थित जिल्ला कारागारबाट ल्याइएका उनलाई सुन्धारा स्थित केन्द्रीय कारागारको गोलघर चलान गरिएको हो। गोरे विरुद्ध सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउन तथा सुरक्षाको पुनः बन्दोबस्तका लागि विराटनगरबाट काठमाडौँ तानिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग मार्फत थप कारबाही अघि बढाउन काठमाडौँ झिकाइएका गोरेलाई विशेष सुरक्षा दिनका लागि गोलघरमा राखिएको हो। सुन तस्करी र सनम शाक्य हत्याकाण्डमा मोरङ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएपछि गोरेलाई मोरङ कारागारमा चलान गरिएको थियो। गृह मन्त्रालयको ठाडो निर्देशनमा गोरेलाई विराटनगरबाट राजधानी झिकाएर गोलघरमा थुनिएको हो। गोलघरमा रहेको एउटा कोठामा गोरेलाई राखिनेछ। कारागारभित्रको पनि कारागार मानिने गोलघरमा विशेष सुरक्षा र अन्य कैदीबन्दीको सम्पर्कभन्दा बाहिर हुने गर्छ। गोलघरबारे कानुन चाहिँ के भन्छ त? सुन्धारा स्थित केन्द्रीय कारागार सहित हाल नेपालभर 76वटा कारागार छन्, जसमा धेरैजसो जिल्लामा र केही क्षेत्रीय कारागारहरू छन्। यीमध्ये 73वटा सामान्य छन् भने 2वटालाई बाल सुधार गृहको रूपमा प्रयोग गरिएको छ। कारागार व्यवस्थापन कार्यविधि 2073मा सरकारले गोलघरमा राख्ने गरी तोकिएका बन्दीलाई निश्चित समयसम्म घाम नछिर्ने गोलघरमा राखिन्छ। गोरेलाई पनि उनीमाथि लागेको गम्भीर अभियोग र उनको सुरक्षाका लागि गोलघरमा राखिएको हो। कारागार तोडेर भागेपछि पक्राउ परेकालाई पनि कानुनी व्यवस्था अनुसार कारागार प्रशासनले गोलघरमा थुन्ने गरेको छ। कारागार व्यवस्था ऐन अनुसार सुरुङ खनेर भाग्न खोज्ने कैदीलाई 1 वर्ष 3 महिना गोलघरमा राखिन्छ। त्यसैगरी पर्खाल नागेर भाग्न खोज्ने कैदीलाई 6 महिना गोलघरमा राखिन्छ। त्यस्तै जेलभित्रका कैदीहरूलाई गुट बनाएर हुलदङ्गा गर्न खोजेको अवस्थामा या चोरी गरेको पाइएमा निश्चित समय गोलघरमा राखिने व्यवस्था कारागार व्यवस्थापन कार्यविधिले गरेको छ। गोरेसँगै सोमबार झुम्का कारागारबाट पनि सुन तस्करी तथा सनम शाक्य हत्याकाण्डमा जोडिएका अन्य दुईलाई काठमाडौँ ल्याइएको छ। गोरेसँगै काठमाडौँ ल्याइएकाहरूमा भुजुङ गुरुङ र डेभिड उपनामले चिनिने छिरिङ वाङ्गेल घले गुरुङलाई पनि बेग्ला बेग्लै राखिने भएको छ।
नयाँ कुरो, फरक अनि रोचक।